Voice.
Nepal Tamang घेदुङ र राष्ट्रिय तामाङ घेदुङको संयुक्त आयोजनामा सोनाम ल्होछार महोत्सवका रूपमा मनाइने भएको छ। मञ्जुश्री सम्बत 2862 ताल्हो घोडा वर्ष राष्ट्रिय सोनाम ल्होछार 2862 काठमाडौँको टुडिखेलमा माघ 4 र 5 गते महोत्सवको रूपमा आयोजना गरेर मनाउने तयारी रहेको घेदुङले जानकारी दिएको छ। घेदुङले ल्होछार पर्वलाई घर घरमा मनाउन पनि आह्वान गरेको छ। सोनाम ल्होछार मूल आयोजक समिति काठमाडौँले शनिबार नेपाल तामाङ घेदुङको सभा हल चुच्चेपाटीमा आयोजित पत्रकार सम्मेलन मार्फत कार्यक्रमको जानकारी दिएको हो। नेपाल तामाङ घेदुङका महासचिव जगत लामा दोङले प्रेस विज्ञप्ति वाचन गर्नुहुँदै ल्होछार कार्यतालिकाहरूका बारे जानकारी गराउनु भएको थियो।
तामाङ जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होछार परम्पराको विशिष्ट स्थान र अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। यो गणितमा आधारित ल्हो परम्परा तामाङ संस्कृतिकै अभिन्न अङ्ग हो। यसले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्दछ। ल्होको अर्थ साल, सम्वत, वर्ष, उमेर र छारको अर्थ नयाँ, अर्थात् ल्होछारको अर्थ नयाँ वर्ष हो। ल्हो 12वटा हुन्छन्, अर्थात् तामाङ भाषामा पनि भनिन्छ। विभिन्न 12वटा पशुपन्छीको नामबाट ल्होको नाम राखिएको हुन्छ। 12 ल्होमध्ये प्रत्येक वर्ष एक एकवटा ल्हो फेरिन्छ। यही ल्हो फेरिने दिनलाई तामाङ भाषामा ल्होपोबा अर्थात् ल्होदोबा वा ल्होछार भनिन्छ। तामाङहरूले मान्ने ल्होछार नयाँ वर्ष चन्द्रपात्रोको पहिलो महिनाको पहिलो दिन अर्थात् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। यो परम्परा कहिले सुरु भएको भन्न नसकिए पनि यसलाई चिनिया सभ्यतासँगै आजभन्दा 4700 अर्थात् 4700 वर्ष अगाडि विकास भएको कुरा चिनिया ज्योतिषशास्त्रको इतिहासबाट प्रमाणित हुन्छ। यो ल्होछार पर्व नेपालमा मात्र होइन, चीन, Mongolia, Japan, Hong Kong, Vietnam, Laos, Thailand, Taiwan, Malaysia, Singapore आदि देशहरूमा पनि चन्द्रमासमा आधारित यही ल्होछार नयाँ वर्ष मनाउने गर्छन्। नेपालका ह्योल्मो, मनाङ्गे, हुम्ली, तामाङ, डोल्पो, तोप्केगोला, सिङसा, ताङबे, थकाली, जिरेल, खाममगर, दुरा, भोटे, नेस्याङबा र केही शेर्पा आदिले पनि मान्दछन्। यसरी नै विश्वमा छरिएर बसेका तामाङ समुदायले पनि यसै दिन यो पर्व धुमधामसँग मनाउने गर्दछन्। सोनाम ल्होछार पर्व माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म तामाङहरूले ल्होछार कार्यक्रम विभिन्न गुम्बा घर घरमा पूजा गरी घर लगायत सार्वजनिक स्थानहरूमा दर्जु गाड्ने, छो प्रसादहरू वितरण गर्ने, शुभकामना आदान प्रदान गर्ने र मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, चेलीबेटी, इष्टमित्र, कुटुम्बको भेटघाट र सामूहिक प्रीतिभोज र सांस्कृतिक कार्यक्रम गरेर मनाउँदछन्। सोनाम ल्होछार र सांस्कृतिक महोत्सव। सोनाम ल्होछार पर्व यस वर्ष मञ्जुश्री सम्वत 2862 तालो हो। तामाङ समुदायको साझा संस्था नेपाल तामाङ घेदुङ लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा 2051-52 सालदेखि नै सोनाम ल्होछार पर्वलाई काठमाडौँको टुँडिखेलमा विशेष तामाङ सांस्कृतिक महोत्सवको आयोजना गरी ल्होछार समारोहलाई सम्पन्न गर्दै आएको छ। यस वर्ष माघ 5 गते सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम हुँदैछ।
तामाङ समुदायको मौलिक नयाँ वर्ष सोनाम ल्होछारलाई यस वर्ष अझ व्यवस्थित र सभ्य ढंगले मनाउने लक्ष्य लिएको मूल समारोह समितिले जनाएको छ। माघ 5 गते हुने मूल समारोहमा प्रधानमन्त्री सुशीला कार्की प्रमुख अतिथिका रूपमा सहभागी हुने जानकारी पनि दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै मूल आयोजक समिति संयोजक मोहन गोले तामाङले सोनाम ल्होछार तामाङ जातिको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनसँग अभिन्न रूपमा जोडिएको पर्व भएको बताउनुभयो।
तामाङ समुदायको लागि तामाङको हक अधिकार, भाषा संस्कृति उत्थानको लागि काम गर्ने दर्जनौँ संस्थाहरू छ क्या। काठमाडौँ भ्यालीभित्र मात्रै 150 तामाङ संस्थाहरू छन्। उहाँहरू सबैले आफ्नो ढङ्गले आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ, तामाङकै लागि काम गर्नु भएको छ, यही समुदायको पहिचान अधिकार प्रवर्धन गर्नको खातिर काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा काम गर्ने दिशामा सङ्गठनको आफ्नो उद्देश्यहरू हुन्छन्, आफ्नो भिएमजिओहरू हुन्छन्, त्यो स्वाभाविक छ। त्यस कारणले गर्दा आफ्नो क्षेत्रमा काम गर्नको निम्ति सबै संस्था एकै ठाउँमा मिल्नुपर्छ, सबै एउटै बन्नुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन हो। राष्ट्रिय घेदुङ र तामाङ घेदुङको सन्दर्भ केही फरक हो स्वाभाविक रूपले। किन फरक हो भन्दा म 8औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आएँ, त्यसभन्दा अगाडि नै छैठौँ राष्ट्रिय महाधिवेशन भएन बिरुवा रासेङ, त्यति बेला घेदुङमा केही समेटिन नसकेपछि जो समेटिन सक्नु भएन ती साथीहरूले एउटा छुट्टै सङ्गठन निर्माण गरेर अगाडि बढ्नु भएको कुरा मैले पछि जानकारी प्राप्त भयो है। त्यति बेला एक अर्काले आफ्नो सङ्गठन विस्तारको क्रममा एक ढङ्गले प्रतिस्पर्धा जस्तो पनि देखियो, तर त्यो विगत लामो समयदेखि अहिलेसम्म आउँदा त्यो आफ्नो धार पक्रिसक्यो। तामाङ घेदुङको आफ्नै खोला, आफ्नै बाटो हैन, एउटा खोलाको एउटा नदीको आफ्नो बाटोको किनारा लागेर ऊ हिँडिरहेछ। राष्ट्रिय तामाङ घेदुङ आफ्नै बाटो लागेर हिँडिसकेको छ। त्यस कारणले गर्दा आफ्नो धारमा आफ्नो उद्देश्यमा रहेर काम गर्दै आएको हुँदाखेरि अब यसलाई फेरि मिल्नुपर्छ, एक हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अब सोधेर त्यो समय व्यतीत नगरौँ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तथापि हामी बिचमा पटक पटक छलफल त हुन्छ, मिल्दा पनि राम्रै कुरा हुने हो, तर यो राजनीतिक पार्टी मिल्या जस्तो त्यति सजिलै सामाजिक संस्थाहरू नमिल्दो रहेछ हैन। हामीलाई कुनै सत्तामा बसेर रसबस खानु पनि छैन पार्टीहरूले जस्तो। त्यसो भएपछि आफ्नो ठाउँमा काम गरिरहेका छौँ, मिल्ने ठाउँमा मिलिराखेका छौँ। हरेक आन्दोलनहरूमा पनि कहिलेकाहीँ आफ्नो क्षमता, आफ्नो भूमिका क्षेत्र अनुसार हामीले आफ्नो ढङ्गले सहकार्य गर्दै आएका छौँ। विशेष गरी तामाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्वको अवसरमा चाहिँ विशेषतः यो मुख्य सांस्कृतिक चाड भएको हुनाले यसमा हामी हातेमालो गर्छौँ, यसरी अगाडि बढिराखेका छौँ। कुनै कालखण्डमा त्यसरी एक ठाउँमा मिल्ने परिस्थिति आयो भने मिल्ला पनि, नमिले अब हामी आफ्नै ढङ्गले आफ्नो क्षेत्रमा काम गर्दै जान्छौँ। यो प्रश्न यहाँ उपस्थित पत्रकार साथीहरूको लागि मात्रै होइन, आम संसारभरि रहेको तामाङ अभियन्ता साथीहरूको लागि पनि म यो प्रश्न अब धेरै सोधी नरहनोस् भनेर यो मञ्च मार्फत आग्रह गर्छु। र धेरै बोलिरहनु आवश्यक त छैन। महासचिवज्यूले अघि नै प्रेस विज्ञप्ति वाचन गरेर हाम्रो कार्यक्रममा के के हुन्छ, कसो हुन्छ, कसरी हामी यो समारोहलाई सम्पन्न गर्दैछौँ भन्ने कुरा त प्रस्तुत गरिसक्नुभयो। यहाँहरूले त्यो पेपर पनि पाइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ। विगतको वर्षभन्दा त्यति धेरै भिन्नता, त्यति धेरै फरक कार्यक्रमहरू यो वर्षको कार्यक्रममा पनि छैन है। तथापि हामी विगत वर्षदेखि गर्दै आएको जुन प्रक्रियाहरू छ, जुन कार्यक्रमहरू छ, त्यसैलाई निरन्तरता दिने, विशेषतः यो कार्यक्रम सांस्कृतिक महोत्सव भएको हुनाले सांस्कृतिक गतिविधिहरू, सांस्कृतिक क्षेत्रका हिरोहरूलाई हामी त्यो स्टेजमा उभ्याउनेछौँ। विशेषतः त्यो कामको प्रस्तुतिहरू त्यो मञ्च मार्फत त्यो कार्यक्रम अवधिभर भोलि र पर्सि त्यो हुनेछ मुख्यतः। तथापि अहिले तपाईहरूलाई थाहा छ, मुलुकको राजनीतिक परिस्थिति अलिक गजमजिएको छ, मुलुक सङ्क्रमणकालीन परिस्थितिमा छ। जेनजी विद्रोह पछाडिको अवस्थामा मुलुक कता जाने, के गर्ने, राजनीतिक पार्टीहरू एउटा तपाईँको 70-80 वर्षको इतिहास बोकेको पार्टीहरूको विभाजनको परिस्थिति, यी यावत कुराहरूले गर्दा निर्धारित समयमा चुनाव हुन्छ कि हुँदैन भन्ने संशयहरू पनि पैदा भएका छन्। हाम्रा मुद्दाहरू के हुने हो? विगत लामो समयदेखि नेपाल तामाङ घेदुङ लगायत हामी तामाङ समुदायले लड्दै आएको, हामीले हिजो 62-63 को जनआन्दोलनपछि प्राप्त गरेको गणतन्त्र के हुने, सङ्घीयता के हुने, धर्मनिरपेक्षता, यो कुराले हाम्रो मन अलिक पोलिराखेको छ साथीहरू। सँगसँगै अब यो निर्वाचन मार्फत हाम्रो तामाङ समुदायको अग्रज नेताहरूलाई कसरी सत्तामा पुर्याउने, तामाङको राजनीतिक शक्ति कसरी निर्माण हुने।
सोनाम ल्होछार चन्द्रपात्रो अनुसार प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुने गर्दछ। नेपालमा तामाङ समुदाय सहित ह्योल्मो, मनाङ्गे, डोल्पो, थकाली, जिरेल, दुरा, लाप्चा तथा केही शेर्पा समुदायले समेत यो पर्व मनाउने गर्दछन्। महोत्सव अन्तर्गत तामाङ समुदायका ताम्बा, बोन्बो र लामाहरूको विशेष सांस्कृतिक झाँकी, परम्परागत गीत तथा नृत्य प्रस्तुत गरिनेछ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूको प्रस्तुति पनि रहने मूल समारोह समितिले जनाएको छ। कार्यक्रममा तामाङ समुदायका परम्परागत खानाका परिकार, वेशभूषा, पुस्तक तथा सांस्कृतिक पहिचान झल्किने सामग्रीहरूको प्रदर्शनी तथा बिक्रीका लागि स्टलहरू समेत राखेका छन्। महोत्सवलाई सफल बनाउन नेपाल तामाङ घेदुङको संयोजनमा 101 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ।
Indigenous Voice.